यस्तो नालायकपन छ, यस्तो केटाकेटीपन छ। हाम्रो 18को कुरा म गर्नु गइरहेको।
राख्छु भन्दा त्यो चाहिँ यहाँ प्रस्ताव आएन। त्यो प्रस्ताव आज जोडिनु पर्यो, किनभने दरबन्दी मिलानको कुरा गरिएन भने यहाँ यसो गर्दा औँला, यसो गर्दा औँलाले आफूले देखाएको हुन्छ तिनवटाले। त्यसो गर्दा यो तिनवटा औँलालाई यसो गरेर खुल्ला हुने गरी।
हिजो पुर्व मेयर हुँदाखेरि 26वटा मात्रै एजेन्डा आएको थियो, आज 28वटा र 29 गरेर तपाईँको विविध 29वटा एजेन्डा लिएर इतिहास रचिदिनु भयो। त्यो आशा अपेक्षा थिएन। हिजो तपाईँ त्यही कुर्सीमा बसिरहँदा, त्यही कुर्सी बसेको साइडको कुर्सीमा बसिरहँदाखेरि तपाईँ पनि बुरुक बुरुक उठ्नुहुन्थ्यो। चित्त नबुझ्दाखेरि त्यो कुर्सीमा तपाईँले बारम्बार पटक पटक उस्काउनुहुन्थ्यो। यो टेबलमा बसेका हामी वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई उचाल्नुहुन्थ्यो, खेचाल्नुहुन्थ्यो। सही सत्य तपाईँ
स्वतन्त्रबाट उठेर आउनु भएको थियो। उहाँ पार्टीहरूप्रति विश्वास गर्नु हुँदैन थियो। पछि गएर पार्टी पनि खोल्नुभयो, अहिले राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। तर बाँकी हामी अहिलेको कार्यवाहक मेयर साहब लगायत हामी सबै दलमा आबद्ध थियौँ। एउटा न एउटा राजनीतिक दलबाट।
एक महिना एक हप्तामा हामीले सूचना 43 लाखको सूचना निकाल्दाखेरि 21 दिनको सूचना दिनुपर्ने थियो। त्यसले गर्दाखेरि 21 दिनको सूचना दिँदाखेरि असाढ मसान्त आइसक्थ्यो, असाढको अन्तिम हप्ता आइसक्थ्यो, काम गर्न सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रमुख अधिकृतसँग पनि सल्लाह भएर चाहिँ के भयो भने हामीले विशेष गरी 5 लाख।
सदस्य के भयो भनेको मेयर साहब, सदस्य बोल्नु चाहिँ के भयो? तपाईँ र मैले गरेको सल्लाह चाहिँ के भयो?
मेयर साहबको बोल्नेमा चाहिँ गैर जिम्मेवारी कसलाई भन्नुभएको? नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के?
स्थगित गरेको हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिन दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
हस्त उपस्थित सम्पूर्ण आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, त्यसै गरेर पत्रकार मित्रहरू सबैलाई नमस्कार, अभिवादन। आज हामी आर्थिक वर्ष 83-84 को पहिलो कार्यपालिका बैठक बस्न गइरहेको छ। मैले थोरै दुईटा कुरा मात्रै राख्न चाहेँ। हामी आशा गरौँ योभन्दा अघिल्ला वर्षहरूमा जे जसो भए पनि हामी पहिलो कार्यपालिका बैठक आर्थिक वर्ष 83-84 को आर्थिक वर्ष सुरु भएको तेस्रो दिन 3 गते नै हामी बस्न गइरहेका छौँ। हामीलाई हाम्रो कानुनले कम्तीमा महिनामा एउटा कार्यपालिकाको बैठक बस्ने भनेर भनेको छ, निर्देश गरेको छ। र योभन्दा अगाडि पनि एउटा हामीले हाम्रो स्वमूल्याङ्कन गरिसकेका छौँ। यो चाहिँ मन्त्रालयले स्थानीय तहहरूको एलजी पास भनेर स्वमूल्याङ्कन गर्ने एउटा कार्यविधि बनाएर पठाइदिएको छ। त्यो कार्यविधिले पनि एउटा सूचकको रूपमा कम्तीमा महिनामा एउटा पर्ने गरी कार्यपालिकाको बैठक बसेको हुनुपर्ने भन्ने लेखेको छ।
राम्रो
त्यसैले गर्दा हामी सुरुवातमै राम्रो चरणमा रहेका छौँ। यो वर्ष हरेक महिना एउटा पर्ने गरी कार्यपालिकाको बैठक बस्न सकियो भने एउटा एलजी पासमा पनि हामीले अलिकति नम्बर ल्याउन सक्ने, हाम्रो पर्फर्मेन्स राम्रो देखिने भएको हुनाले यो आज सुरुवातै राम्रो भएको छ भन्ने लाग्दै यो बैठकलाई विधिवत रूपमा अगाडि बढाइदिनका लागि म बैठकको अध्यक्षता गरिदिनु हुन कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गर्नु भएन सबै भयो ठिक छ।
बैठकको अध्यक्षतापछि भइहाल्छ। म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो नगरपालिकाका प्रवक्ता हुनुहुन्छ 14 नम्बर वडा अध्यक्षज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। महाशाखा प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै हाम्रो पत्रकार मित्रहरूलाई पनि उभिएरै भए पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो बैठकको एजेन्डा हामीले पठाएका थियौँ सबै, त्यसको बैठकहरूको एजेन्डासहित यसलाई बैठकलाई अगाडि बढाइदिनका लागि म प्रमुखज्यूलाई यो बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म एक मिनट म समय माग्न चाहन्छु कार्यवाहक मेयर साहबलाई, र म अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई एकचोटि यसो त्यहाँ यो गहन छलफलको कुरा हो, शोभाको नाताले यसो घुमाएर साथीभाइहरू यहाँ आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो के हो भन्नाले यो नगरपालिकाको एउटा योजना तथा इन्जिनियरिङ महाशाखाको 9 वर्षमा मैले अहिलेसम्म कसैलाई भनेको थिइनँ। मैले व्यक्ति या जातिलाई मैले भनेको होइन, तर हाम्रो कमी कमजोरी सबभन्दा योजनामा हाम्रो जुन योजना तथा इन्जिनियरिङ महाशाखाको यस्तो कमी कमजोर छ, यस्तो नालायकपन छ, यस्तो केटाकेटीपन छ, हाम्रो 18को कुरा म गर्नु गइरहेको छु। र अर्को कुरा के हो भन्नाले 82-83को यो मैले भन्नै पर्छ, अध्यक्षज्यूहरूलाई र कार्यपालिका सदस्यज्यूहरूलाई म भन्न चाहन्छु। श्रीमान कार्यवाहक मेयरज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी विषय जानकारी उपलब्ध गराइदिन हुन। उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वडा नम्बर 18 को अन्तर्गत चालु आर्थिक वर्ष 2082-83 का लागि नगर स्तरीय वियोजित भएका देह बमोजिमका विकास निर्माण तथा पूर्वाधार योजनाहरूको स्वीकृत बजेट रकम कानुनको अवस्था के कस्तो छ? यस 18 नम्बर वडावासीहरूको व्यापक जनगुनासो आएको हुँदा वडावासीको देह बमोजिम योजनाको लिखित वा यसै कार्यपालिका हलबाट जानकारी गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। योजनाको नाम न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11-18 पूर्वाधार निर्माण। अर्को 2 को ज्येष्ठ नागरिक भवन 18 नम्बर वडा कार्यालयमा र अर्को रत्नचोकदेखि बीपी सुन्दर बजारसम्म रिपिचिङ धरान 18 र 17 सिमाना र चौथो कम्पुटोल रिपिचिङ पदार्थ प्रमुख अधिकृत 2 योजना तथा इन्जिनियरिङ महाशाखाको। यो अहिले तत्कालै तपाईँहरूले लिखित रूपमा या योजना तथा इन्जिनियरिङ सुरज सरले भनिदिनु होला। किन भन्नाले गैर जिम्मेवारी अस्ति अनुमान आउँदै गर्दाखेरि म अफिसमै थिएँ योजनाको, तर मलाई जानकारी पनि गराएँ, त्यसमा दुःख पनि छैन। 11 को अध्यक्षज्यू र हाम्रो अरूले मात्रै जानकारी गराइसकेपछि म जाँदै गर्दाखेरि सोध्दै गर्दाखेरि जुन 5 लाखको प्रदेश सरकारको त्यो बनिसकेको छ, त्यसको लागि अनुगमन आउनुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु यहीँबाट। र अर्को कुरा के हो भन्नाले जुन 35 लाखको हामीले बजेट छुट्याएको थियौँ नगरको ऊबाट, तर त्यहाँ सोध्दै गर्दाखेरि सुरज सरले एउटा गैर जिम्मेवारीपना, केटाकेटीपना, यो 35 लाखको के हुँदैछ सुरज सर भन्दै गर्दाखेरि उहाँले के भन्नाले थाहा छैन, खै के पो हो कसो पो हो भनेर हुन्छ नि, केटाकेटीपना जुन गरेछ। जबकि हामीले स्रोत तथा निर्माण समितिको मिटिङ सकेर मैले बारम्बार दुईचोटि सोद्धाखेरि पनि उहाँले के भन्नु टेन्डर लागेको छ, टेन्डर लागेको छ भनेर भन्नुभयो। तर खै त यो जानकारी आजै सुरज सरलाई हामीलाई दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो अलिकति
यो पत्र पहिला सुरज सरले यो पहिला सुरज सरले उ गर्नुहोस्, मैले हाम्रो कार्यवाहक मेयरज्यूलाई पनि दिन्छु, प्रमुख अधिकृतज्यूलाई पनि दिन्छु।
हुन्छ हुन्छ
हिजो कुरा भयो। आज यो सदस्यको छठौँ बैठक कार्यपालिका अध्यक्ष अध्यक्षता आभार व्यक्त त्यसै गरी अन्य वडा र महानगर शुभेच्छाहरू, नमस्कार।
यो चाहिँ हो।
बैठकको सफलतापूर्वक व्यक्त गर्दछु। अहिले के छ भने मेरो चाहिँ यो वास्तवमा
बोलाउँ एकछिन।
अध्यक्ष माइक चाहिन्छ कि हजुरलाई?
बैठक बस्न पूर्व चाहिँ हरेक वडाहरूको कुनै चाहिँ केही सुझावहरू छ भने वडागत सुझावहरू त महाशाखासँग जोडिएर प्रशासन शाखासँग जोडेर आउनुपर्छ भन्ने खालको चाहिँ मर्म चलिआएकै हो। र केही छुटेका कुराहरू अहिले नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू र छुट्न गएको कुरा मैले फोन संवादबाट गणेश सरसँग मैले यो दुईवटा कुरा छुटेछन् भने जस्तै जर्जर अवस्था अहिले भूमि सुकुम्बासी समस्या समाधान समिति प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बनिएको छ। त्यहाँबाट चाहिँ आएको समय अवधि भनेको 30 गते सकिएको छ। त्यसभित्र धरान महानगरपालिकामा 15,000 सुकुम्बासीहरू चाहिँ लगत सङ्कलन भएको छ। त्यसलाई राज्यले बनाएको नीति अनुसार 2083 साल 2 महिना 11 गते सुकुम्बासी सम्बन्धमा बनाएको भूमि प्रशासन मन्त्रालयले बनाएको ऐन अनुसार त्यो नीति अनुसार चाहिँ के छ भन्दा नयाँमा कम्प्युटर एक्सेल सफ्टवेयरमा इन्ट्री गरेर अब हिजो आयोगले गरेको कुरा छोडिदिने, अहिले वर्तमान सरकारले गरेको निर्णयअनुसार हरेक तहबाट कम्प्युटर सफ्टवेयरमा इन्ट्री गरेर त्यो प्रमुख जिल्ला अधिकारी समक्ष जहाँ सुकुम्बासी समिति छ त्यहाँ चाहिँ पेस गर्ने भन्ने समय सकिसकेको छ। त्यसो हुँदा हाम्रो धरान महानगरपालिकामा हिजो सहजीकरण समिति थियो, अहिले पनि होला, त्यो आयोग हुँदाखेरि अहिले चाहिँ नि भूमि प्रशासन ऐन अनुसार चाहिँ बनिएको नीति अनुसार चाहिँ के छ भन्दा सफ्टवेयरमा इन्ट्री हुनुपर्ने भन्दा कतिवटा आएको छ, जुन जुन बस्तीबाट आएको छ, जुन जुन वडाबाट आएको छ, ती वडाको चाहिँ प्रवेश जाओस् भनेर मैले प्रस्ताव मागेको थिएँ। त्यो आयो 24 नम्बर मात्रै त्यो पास गर्नुपर्छ। सुकुम्बासीलाई अवहेलना उनीहरूको मागहरूप्रति अहिले सरकार, स्थानीय सरकारले निर्णय गरेर पठाइएन भने यो वा त्योको बहाना गरियो भने फेरि त्यो अधिकार चाहिँ गुम्न गएको खण्डमा जवाब कसले दिने भन्दा नगर प्रमुखले दिने हो।
फेरि 20वटा नम्बरबाट आयो। स्थानीय सहजीकरण समिति कार्यपालिका पास जिल्ला।
नगर प्रमुखले वडा चाहिँ आएन भनेर चाहिँ हामीले पन्छाउनु हुँदैन। हामी तयारी छौँ, कुनै वडाबाट चाहिँ सूचना प्रवाह हुँदैछ, अगाडि बढिरहेछ, कुनै वडाबाट कमसेकम धरान महानगरपालिका सुनसरीको बाग्रा तहमा धरान महानगरपालिकामा रहेको 15,000 सुकुम्बासीको दस्तावेजीकरण कम्प्युटर एक्सेल सफ्टवेयरमा इन्ट्री भएको कुरा त्यहाँ जानुपर्छ भन्ने त्यो आयो, धन्यवाद छ, त्यसलाई पास गर्नुपर्छ। अर्को कुरा चाहिँ हामीले अघिल्लो बैठकमा त्यहाँ मैले उहाँलाई सुझाव दिएकोमा अघिल्लो बैठकमा चाहिँ बल्ल बल्ल अहिले चाहिँ नि पास हुन लागिरहेको त्यो समितिको आदरणीय संयोजक हुनुहुन्छ गजेन्द्रबहादुर थारू, रविन गुरुङज्यू र स्वयं प्रमुख प्रशासक अधिकृत, त्यसको मापदण्ड अनुसार बनिएको समितिले पेश गरेको अघिल्लो बैठकमा शिक्षक दरबन्दी मिलानले पेश गरेको धेरै लामो सकसका साथ पेश गरेको त्यो प्रस्ताव राखियो भन्दा त्यो चाहिँ यहाँ प्रस्ताव आएन। त्यो प्रस्ताव आज जोडिनु पर्यो, किनभने दरबन्दी मिलानको कुरा गरिएन भने यहाँ यसो गर्दा अम्ला, यसो गर्दा अम्लाले आफूले देखाउँछ अब तिनवटाले। त्यसो गर्दा यो तिनवटा अम्लालाई यसो गरेर खुल्ला हुने गरी आजको बैठकमा प्रस्ताव पास पेश गरेर छुटेकोलाई पेश गरेर पास गर्नु भन्ने मेरो यति कुरा छ।
एकबाटै जाउँछ, एकबाटै सुरु गर्ने।
धन्यवाद।
मैले थोरै कुरा राख्न चाहेँ। आजको यस बैठकका अध्यक्ष कार्यवाहक मेयर प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण शाखा अधिकृतज्यूहरूलाई रिक्वेस्ट अभिवादन, नमस्कार। म लामो कुरा गर्दिनँ। अहिले धरानमा तत्कालो रूपमा देखिएको बहस चलिरहेको जुन कुरा यस बैठकमा आउनु पर्दैन थियो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यो नेतृत्वले चाहिँ बसेर छलफल गराएर टुङ्गो लगाउनु पर्ने विषय कार्यपालिका बैठकमा आएको छ। 20, 21 र 22 नम्बर एजेन्डा, त्यो 20, 21 र 22 नम्बर एजेन्डा यो आजको बैठकबाट हटाएर यसलाई त्यो विषय अहिले बहसका रूपमा रहेकाले गर्दाखेरि त्यसलाई ती सम्बन्धित पक्षहरूसँग बसेर कार्यवाहक मेयर साहबले बसेर छलफल गरेर त्यसलाई निकास दिनुपर्ने अवस्था हुँदाहुँदै एजेन्डामा तर आजकोमा चाहिँ आएको छैन।
मैले बुझ्ने गरेर अर्को एजेन्डा उहाँलाई दिनु के रहेछ आएन, त्यो भएको
हिजो हामीलाई पठाएको एजेन्डामा त्यो देखिएको छ। त्यो 20, 21, 22 नम्बर एजेन्डा चाहिँ त्यसलाई आजको बैठकबाट निकालेर अर्को बैठकमा पेश गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु कार्यवाहक मेयर।
मैले एउटा यहाँ पुगेर
नमस्कार। म चाहिँ के अरे एउटा आफ्नो सामान्य कुरा राख्छु। यहाँ कार्यवाहक मेयरज्यू, कार्यकारीज्यू, वडा अध्यक्षज्यू,
पुगेर कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो धरान 20 नम्बर वार्डमा बन्न लागेको एउटा नेपाल हाउस केयर सेन्टर चाहिँ के अरे यो बीपी क्याम्प र तपाईँको यो बाट चाहिँ के अरे क्यान्सर पीडित बिरामीहरूलाई चाहिँ त्यहाँनिर एउटा केयर गर्नको लागि बन्दै गरेको हाउस पिस भवनको निर्माणको लागि चाहिँ के अरे यहाँनिर नक्सा सम्बन्धी चाहिँ सबै आइसकेको पनि छ र यसको एउटा एजेन्डा छिरेन छ। त्यसको लागि चाहिँ तपाईँको यो चाहिँ एउटा गैर नाफामूलक संस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ भवन निर्माण दस्तुर राजस्वबाट छुट गराइदिनु हुनको लागि र यो चाहिँ के अरे एउटा एजेन्डामा छिराएर राजस्व छुट गरी र चाहिँ के अरे पारित गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यता मैले के समय मागेँ है मेरो सर, त्यो पेपर एजेन्डाको निर्णय गरेको पेपर सबैभन्दा अगाडि उपलब्ध गराइदिनको लागि अनुरोध छ। त्यो पेपर हामीले यहाँ हेर्न पाएको छैनौँ सदा चाहिँ, अब कि त्यो पनि पेपर जबरजस्ती माग्नुपर्ने हो कि आफै तपाईँहरूले बुझाइदिने हो। त्यो एउटा सम्झिँदा दुःख पनि लाग्छ, चकित लाग्छ, अचम्म लाग्छ, घरिघरि जुन बुढेर रिस पनि उठ्छ, टेबलै फुटाउ जस्तो खालको रिस पनि उठ्छ, सम्हाल्नुपर्छ आफूले आफूलाई। तर हिजो जुन हाम्रो पूर्व नगर प्रमुख ज्यू हुँदा र अहिले कारोबार मेयर हुँदाखेरिको सन्दर्भमा यसो तुलनात्मक तरिकाले हेर्दाखेरि अहिले हुनुभएका कारोबार मेयरज्यूले इतिहासै रचिदिनु भयो। हिजो पूर्व मेयर हुँदाखेरि 26वटा मात्रै एजेन्डा आएको थियो, आज 28वटा र 29 गरेर तपाईँको विविध छन्, 29वटा एजेन्डा लिएर इतिहास रचिदिनु भयो। त्यो आशा अपेक्षा थिएन। हिजो तपाईँ त्यही कुर्सीमा बसिरहँदा, त्यही कुर्सी बसेको साइडको कुर्सीमा बसिरहँदाखेरि तपाईँ पनि बुरुक बुरुक उठ्नुहुन्थ्यो, चित्त नबुझ्दाखेरि त्यो कुर्सीमा तपाईँले बारम्बार पटक पटक उस्काउनुहुन्थ्यो। यो टेबलमा बसेका हामी वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई उचाल्नुहुन्थ्यो, खेचाल्नुहुन्थ्यो। सही सत्य तपाईँलाई म सिधै भन्छु होइन। त्यो भएको कारणले गर्दाखेरि हिजो तपाईँ र मैले अनुगमन गरेको 82-83को त्यही प्रश्न, मुनाचोकदेखि उत्तरपट्टिको सडक बोर्डमा परेको त्यो योजना के भयो? धनपथदेखि तल्लोपट्टि सेवालिङ चोकसम्मको खाल्डाखुल्डी कोर कटिङ गरेर तपाईँ र मैले नै लगेको, कारोबार मेयर र मैले नै लगेको, त्यो प्रदेश सरकारको बोर्डमा यसपालिको 82-83को योजनामा थियो, त्यो के भयो? अहिलेसम्म त्यो खाल्डाखुल्डी नै छ नि त। अनि त्यो तपाईँ र मैले पहिलो प्राथमिकतामा त्यो चाहिँ सहरीकरण र सहरको बजार, अस्तव्यस्त बजार, धेरै वडा जोडिने बाटो हो, त्यो चाहिँ सबैभन्दा अगाडि प्रदेश बोर्डको बजेटबाट चाहिँ बनेको त्यो पिच चाहिँ रिपिच गरिहाल्नुपर्छ है कारोबार मेयरज्यू भनेको, हुन्छ हस् गर्ने भनेर भन्नुभयो। कहाँ गयो आज 83-84को बजेट बनाइ आइसकेछ होइन? त्यो तपाईँले बिर्सिनु भयो कि अथवा चुनावी माहौलमा चाहिँ पुरा घुम्दै गरेको भिडियो हजुर हाल्दै गरेको देख्छु। सानो त्यो प्लास्टिकको खोल उठाउँदाखेरि हिजो स्टोन बाजु भन्दै हुनुहुन्थ्यो पूर्व मेयरलाई तपाईँले नै, अब तपाईँले नै स्टोन बाजु गर्दै भिडियो हाल्दै हिँड्दै हुन्छ। सानो के गरेको भिडियो हालेको छ, सानो के गरेको भिडियो हालेको छ, उता घुमेको भिडियो हालेको छ, त्यो चाहिँ स्टोन बाजी होइन र। त्यो नारायण चोकदेखि त्यो मुना चोकदेखि चन्द्रलानसम्मको पिचको बाटोको भिडियो चाहिँ किन नहाल्नु भयो? पिच बनाएर धर्मपथदेखि सेवालिङ चोकको पिच बनाएर किन भिडियो हाल्नु भएन तपाईँले? योजना पनि परेको सल्लाह पनि भएको थियो तपाईँ हाम्रो कहाँ गयो त्यो योजना? त्यो समय नारायण के सही चोकदेखि तलतिर बल बगको 21 लाख रुपियाँ बजेट थियो हाम्रो, त्यो बजेट कहाँ गयो? त्यो बजेट हाम्रो त्यो खाडाखोली मुनि बिपी क्याम्प जाने त्यो धनकुटाबाट जोडिन्छ त्यो 21 लाखको बजेटमा कालो पत्थर पिच रिपिच आदि मात्र त्यो बजेट कहाँ गयो? कहाँ चलाउनु भयो अथवा के भयो? कहाँ ठेक्का प्रक्रियामा रोक्यो, के कारणले रोक्यो? त्यो आज खुलस्त तपाईँहरूले भन्नुहुन्छ होइन। त्यो तपाईँहरूले खुलस्त नभनेसम्म चाहिँ यो कार्यपालिका बैठकको यो आज एजेन्डा राख्छ, त्यसमा छलफल जाँदैन जस्तो लाग्छ। पत्रमा हात पनि दिनु होला तपाईँले होइन। विविध कुराहरू तपाईँहरूले धेरै त्रुटिहरू गरेर यो सिलिङहरू पठाउनु भएको छ। कसले ब्रेकडाउन गरेर आयो? विषयगत समितिको सिलिङहरू बजेट भएर आएको छ। वाडाको सिलिङ पनि के अरे ब्रेकडाउन गरिदिनु पऱ्यो क्या मेरो तपाईँले आफै। 5वटा विषयगत समितिको बजेट पनि के अरे ब्रेकडाउन गरेर आएको छ, यहाँ यति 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 भनेर आएको छ। वाडा पनि गरिदिनुहोस्, मेरो वाडा नम्बर 10 पनि ब्रेकडाउन गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। तपाईँले 20वटा वार्डको होइन भने यो तरिकाले तपाईँले हिजो जस्तै पेलेर लान्छु, पेल्छु, म मेयर हो भन्ने खालको मनोभावना तपाईँकोमा त्यो कुर्सीमा बसिरहँदाखेरि हो भने 9 महिना छ बाँकी, मूल्याङ्कन हुन्छ, मूल्याङ्कन गर्छन्। तपाईँले के गरिराख्नु भएको छ अहिले काला मेयर भएर हामी वडा अध्यक्ष भएर के गरिरहेको छ जनताले हेरिरहेको छ। होइन भने सबै वडा अध्यक्षको मनोभावना बुझेर, कार्यपालिका सदस्यहरूको मनोभावना बुझेर यसपालिको बजेट बनिदिनुपर्छ। तपाईँको चुनावी स्टन्टबाजीको लागि त्यो बजेट बनिदिनु हुँदैन। धन्यवाद।
यस के अरे दावा मेयरज्यू, प्रमुख प्रशासकज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू तथा शाखा महाशाखा प्रमुखज्यूहरू, जुन अस्ति नै पूर्वाधारले उठाइरहेको कर सम्बन्धी यो हामीले माइनेटिङ पनि गरेको थियौँ असार मसान्तदेखि उठाउने भनेर, तर अहिले फेरि तलतिर राखिरहेको छ। यसको भोलि अप्रिय घटना घट्यो भने को जवाफदेही हुने, नगरपालिका हुने कि ठेकेदार हुने? हिजो पनि एउटा ट्रकमा आग लागि भयो, धन्नले यहीँबाट दमकल बोलाएर आगो मार्यो। यस्तो अप्रिय घटना घट्दाखेरि को जवाफदेही हुने? यसको यो चाहिँ हाम्रो खतिवडा सरले चाहिँ तुरुन्तै जवाफ दिनु पर्यो। हामीले माइनेटिङ पनि गरेछ असार मसान्तदेखि हटाउने भनेको, तर यहाँ तलतिर ल्याएर चाहिँ एउटा आँखामा छारो हाल्ने काम भएछ। यो तुरुन्तै हटाइयो। भोलि हाम्रो वडाको टिएलओ तथा ज्येष्ठ नागरिक र बालबालिकाहरूको ज्ञापन पत्र आउँदैछ, त्योभन्दा अगाडि तुरुन्तै हटाइयोस् भन्न चाहन्छु। धन्यवाद।
विविधमा राखौँला भन्दै थिएँ, अब बैठक सुरु हुनुभन्दा अगाडि नै राख्नुपर्ने अवस्था आयो। बैठकका अध्यक्षज्यू धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अब यो हाम्रो अन्तिम वर्षको अन्तिम बजेट बनाउने तयारी सिलसिलाको यो बजेट सम्बन्धीको पहिलो बैठक। हाम्रो अस्ति असार 10 गते नै बजेट आउनुपर्ने, अघिल्लो मेयर साहबको पालामा कहिल्यै पनि असार 10 गते बजेट आएन। हाम्रो धरान उपमहानगरपालिका क्षमताको हिसाबले जहिले पनि पछाडि पर्यो। त्यति बेलाका तत्कालीन मेयर साहब स्वतन्त्रबाट उठेर आउनु भएको थियो। उहाँ पार्टीहरूप्रति विश्वास गर्नु हुँदैन थियो। पछि गएर पार्टी पनि खोल्नुभयो, अहिले राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। तर बाँकी हामी अहिलेको कार्यवाहक मेयर साहब लगायत हामी सबै दलमा आबद्ध थियौँ। एउटा न एउटा राजनीतिक दलबाट निर्वाचित भएर आएका थियौँ। तर यो ताल त समयमा बजेट बनिनु पर्थ्यो नि, समयमा बजेटको प्रक्रिया अगाडि जानु पर्थ्यो नि। मेयर साहब लगायत हामी सम्पूर्ण कार्यपालिका सदस्यहरूमाथि प्रश्न चिन्ह उठ्यो। यो त हिजोको मेयर साहबले हामी मेयर साहबलाई दोष लाउँथ्यौँ, यो भएन यसरी जानुपर्छ, सिस्टम यो हो भन्थ्यौँ। आज हामी यो कुर्सीमा बस्दै गर्दाखेरि एक दिन पनि हामीमाथि बजेट के गर्ने भन्ने किसिमको सल्लाह मेयर साहबबाट आएन। समयमा बजेट ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराको सल्लाह पनि आएन। तर आज साउन लागिसकेपछि हामी बजेटको कुराहरू अगाडि बढाउँदैछौँ। ढिलै भए पनि गएको वर्षभन्दा असोजभन्दा अगाडि नै बजेट बन्छ कि भन्ने लागेको छ। अब मलाई लागेको हामीले अहिले यहाँ ब्रेकडाउन गरेको बजेटहरू हेरे, सबै समितिको प्राय बजेटहरू ब्रेकडाउन भएर आएको छ।
ठिक छ, त्यसमा भोलि फेरि हामी समितिहरू बसेर छलफल गर्छौँ, तलमाथि गरौँला। यो बजेट राम्रै छ, पैसाहरू पनि राम्रै तरिकाले राखेको छ, तर बजेटको आम्दानीको स्रोत खोइ? हिजोको मेयर साहबले पहिले चुनाव जितेर आइसकेपछि खोलाको विषयमा हामीले खोला ठेका लगाउनुपर्छ भन्दा उहाँ मान्नु भएन, प्रकृतिलाई दोहन गर्नु हुँदैन भनेर भन्नुभयो। त्यसको एक वर्षपछि उहाँ फेरि खोला ठेक्का लाउनुपर्छ भनेर आउनुभयो। त्यति बेला विविध कारणहरूले गर्दाखेरि खोलाहरू ठेक्का लाग्न सकेन। आज तपाईँहरू हाम्रो सर्दु खोला पारी कतिजना जानुभएको छ या जानुभएको छैन अहिले तत्काल? त्यहाँनिर पुल पारी 17को त्यो ठुलो पुल पारीबाट ओह्रालो लागिसकेपछि नयाँ पिच बगाउने अवस्था थियो। त्यो पिचलाई घेरेर राखिरहेको थियो 17को वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्षज्यूहरूको काम होला त्यो पिच बगाउँछ भनेर। त्यसपछि त्यो पिचलाई जोगाउनको लागि खोलामा गिटीहरू राखेर, मिसगिटीहरू राखेर त्यो पिचलाई जोगाउने काम भइरहेको थियो। 6 नम्बर 5 नम्बरमा चाहिँ पुलभन्दा माथि आउन आँट्यो। मैले सुन्दैछु अस्ति भर्खर नगरपालिकासँग बसेर वनको मान्छेहरू पनि बसिसकेपछि अब यो खोला ठेक्का लाएन भने वन जङ्गल पनि नष्ट हुन्छ, बाटोहरू पनि नष्ट हुन्छ, गाउँहरू पनि डुबार्न जान्छ भन्ने कुराहरू तपाईँ हामी सबैको आँखाको अगाडि छर्लङ्ग छ। अहिले यो सुन्दै गरिसकेपछि भोलि फेरि के के खालको कमेन्टहरू आउलान्, आउन्, यथार्थमा जाने हो तपाईँ हामी, कसले के भन्छ भन्ने कुरामा पनि जाने होइन। तपाईँ हामीले गरेको कुरा राम्रो छ कि छैन भन्ने कुरा तपाईँ हामीले बुझ्ने कुरा हो। अहिले यो खोला ठेका लान्न भन्दाखेरि 84मा यसले असर गर्छ भन्ने खालको प्रोपोगन्डाहरू पनि आइरहेछ। मेरो प्रश्न रूपमा हामी संसदीय दलका नेताहरू लगायत कार्यपालिका सदस्यहरू सबैजना खोला ठेका लाउनुपर्छ भन्ने पक्षमा छौँ। पक्षमा हुनुहुन्छ भने सबै साथीहरूले गरिदिनको लागि पनि हार्दिक आग्रह गर्दै मेरो मेयर साहबलाई अनुरोध छ, पत्रकार साथीहरूले खोलाहरू खिचिदिनु होला, खोलाको अवस्थाहरू देखाइदिनु होला। मैले यो देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धरानमा रहने तर धरान बाहिर काम विशेषले जानुभएका, वैदेशिकका लागि बाहिर जानुभएका सबै साथी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, अब खोला ठेक्का लाएन भने धरानमा भयावह स्थिति आउनेछ, पुलहरू सबै भत्किने छन्, गाउँ बस्तीहरूमा सबै पानीहरू छिनेर बस्तीहरू डुबान पर्ने छन्। त्यसैले आज पानी कुद्ने ठाउँमा घाँस उम्रिराखेको अवस्था छ, पानी चाहिँ बाटोमा कुदिराखेको अवस्था छ। यो 17 नम्बर वार्डको कुरा हो, 5मा 6मा त्यस्तै अवस्था छ। त्यसैले आम्दानीको स्रोत 25-30 करोड रुपियाँ आउँथ्यो यो खोला ठेक्का लगाएर। यो खोला ठेक्काको काहीँ पनि छैन, यहाँनिर काहीँ पनि छैन। अनि बजेट चाहिँ बढाउने आम्दानीको स्रोत चाहिँ के हो? कसले दिन्छ? चाइनाले दिन्छ कि भारतले दिन्छ? आफ्नो भएको स्रोत चाहिँ किन प्रयोग नगर्ने? कमी कमजोरी त्यहाँ हिजो भएको थियो भने त्यसलाई कमी कमजोरी हुन नदिउँ। कहाँ खन्नुपर्ने हो, कहाँ निकाल्नुपर्ने हो, आइ गरेर निकालौँ न। त्यो बजेटमा खोला ठेक्का लगाउने कुरामा किन यत्रो ठुलो यत्रो जोखिमदेखि किन हामी 84को राजनीति गरिराखेका छौँ? त्यसले भोलि भएको क्षतिको जिम्मेवारी कसले लिन्छ? त्यसको आज कार्यवाहक मेयरज्यूले स्पष्ट पारिदिनु पर्यो। धरान उपमहानगरपालिकाका सबै साथीहरूले, मेरो प्राविधिक साथीहरूसँग पनि अनुरोध छ, इन्जिनियर साहबहरूले हेरिराख्नु भएको छ, वातावरणले हेरिराख्नु भएको छ सबै कुराहरू। खोला ठेक्का लाउनु उपयुक्त हो कि होइन? आज वनले पनि लाउनुपर्छ भनिराखेको अवस्थामा धरान उपमहानगरपालिका आम्दानी बढाउने कुरामा किन मौन छ, किन आँखा चिम्लिराखेको छ, यो कुराको पनि स्पष्ट जवाफ आउनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइलाई हाललाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै अवस्थामा भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको 2083 साल 1 महिना 23 गतेको परिपत्र अनुसार भूमि व्यवस्थापन कार्यालय धरान स्थानीय तहमै सञ्चालन गर्ने भनेर नगरपालिका पनि छनौट भइसकेको अवस्था हामी सबैलाई जानकारी छ। त्यो विषयमा हामीले गौरव पनि गरेका छौँ। भूमि प्रशासन कार्यालय धरान नगरपालिका मार्फत नै तपाईँले सञ्चालन गर्ने भनेर यो कार्यालय सञ्चालन गर्नलाई धरान उपमहानगरपालिकाले एउटा कार्यालय व्यवस्थापन गर्ने आवश्यक छ। यसै सन्दर्भमा काप नगर प्रमुख सचिवज्यूसँग हामी 12 नम्बर वडा अध्यक्ष लगायत हामी सरसल्लाह गर्दाखेरि यो विषयलाई चाहिँ धरान उपमहानगरपालिकाकै कार्यालयकै छेउछाउमा उपयुक्त स्थान 12 नम्बर वडा कार्यालयमै भूमि व्यवस्थापन कार्यालय स्थापना गरेर लाने भन्ने एउटा मौखिक समाचार पनि भइसकेको अवस्थामा यसको लागि पनि नगर स्तरीय योजना आयोजनालाई प्रमुखता मान्दै, किनकि यो नगरको गौरवको कार्यालय हो, यसको लागि बजेट विनियोजन सुनिश्चित यहाँ देखिएन र भूमि व्यवस्थापन कार्यालयले जुन परिपत्र कार्यालयलाई हामी गौरव गऱ्यौँ, भूमि व्यवस्थापन कार्यालय धरानमा ल्याउँदैछ भनेर हामी गौरव गऱ्यौँ, तर यसमा हामीले देख्यौँ कार्यालयलाई विनियोजन भएको बजेटमा हामी देखेनौँ। विभिन्न खालको ब्याकग्राउन्डहरू आयो अन्य पूर्वाधार कार्यक्रम भनेर, तर यो मुख्य कार्यक्रम यहाँ छुटेको हुनाले त्यसलाई पनि समावेश गरेर लान म विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद।
मैले अहिले अन्यथा लिएको छैन। यद्यपि हामीले प्रस्तुत गरेका शब्दहरू, हामीले चयन गरेका शब्दहरूले भोलि यसको दीर्घकालीन र अल्पकालीन हिसाबले यसको अर्थमा त्यसले के परिणाम निकाल्छ त्यो कुरा पनि तपाईँहरूले ख्याल गरिदिन म अनुरोध गर्न चाहन्छु। र म यति मात्र भन्दैछु कि नगरसभा किन आउन सकेन, बजेट किन बन्न सकेन, यही कार्यपालिकाले आज जे गरिरहेको छ यस्तै यस्तै भयो भनेर तपाईँहरू सोच्नुहोला। थुप्रै भावनाहरूको सम्बोधन गर्ने नामबाट, थुप्रै चाहनाहरूको सम्बोधन गर्ने नामबाट प्रतिनिधिमूलक ढङ्गले आएका विषयवस्तुहरू छलफल गर्ने क्रममा हामी यहाँसम्म आइपुग्दासम्म फेरि तपाईँहरूले नै प्रश्न ममाथि उठाइरहँदाखेरि मलाई एकदम दुःख लागेको छ। नगरसभा हामीले 10 गते नै गर्ने भनेर हामीले पहल र प्रयत्न गरेका थियौँ। यद्यपि यो पहल र प्रयत्न भइरहँदाखेरि कसैलाई आरोप र प्रत्यारोप नलाइकन सामूहिक जवाबदेहिताका साथ निष्कर्ष निकाल्नुपर्छ भनेर आजसम्म हामी बस्यौँ। तर आज सम्मानित यो नगर कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि जुन ढङ्गको प्रस्तुतिहरू भइरहेको छ, जुन ढङ्गको प्रश्नहरू उठिरहेको छ, मलाई चित्त दुखिरहेको छ, मलाई गम्भीर बनाइरहेको छ। कोठाभित्र भएका छलफलहरू हामीले बाहिर कहिले पनि ल्याएनौँ, ल्याउनु पनि हुँदैन। घरभित्र भएका छलफलहरू थुप्रै कुराहरू हुन्छन् र म तपाईँलाई भन्छु, यो हामीले बनाएको सीमा निर्धारण समितिको बैठक नबसिकन हामीले विषयगत समितिहरूको बैठक त्यो ब्रेकडाउन हुँदैन भनेरै हामी त्यो तयारी गरेर आएको। बिचमा तपाईँहरूले चाहिँ हुँदै नभएको कुराहरू कतिपय प्रश्नहरू उठाएर जुन किसिमको चाहिँ नि अलिकति चाहिँ अब यसलाई के भन्ने, अब सबै हामी बोल्न जान्दछौँ, हामी सबैले परिस्थिति बुझेका छौँ होइन। त्यो बोल्न जानेको र परिस्थिति बुझेको आधारबाट कहिलेकाहीँ त्यो प्रश्न आफूमाथि तेर्सिएको हो कि भन्ने हिसाबबाट हो कि भन्ने पनि मनन गर्ने स्थिति हुन्छ। अहिले म कतिपय कुराहरू हामीमाथि उठेको छ, त्यो प्रश्न हामीले सामूहिक रूपमा दिने भने सामूहिक रूपमा त्यसको जवाब दिनुपर्छ दियौँ। र यदि व्यक्तिगत ढङ्गले वा कोही माथि चाहिँ आक्षेप लाउने वा कोहीसँग राजनीतिक गर्ने हिसाबबाट मात्र प्रश्न उठाएका भने त्यो कुरा बाहिर ल्याएर हामी प्रचार गरिदिउँ। तर म त्यो पक्षमा छैन। किन भन्दाखेरि हाम्रो घरभित्रको समस्या हो। घरभित्रको समस्या समाधान गर्नका निम्ति हामीले उठाएका मुद्दाहरूको बारेमा गम्भीर रूपमा सीमा निर्धारण समितिमा छलफल भएको छ। आज सीमा निर्धारण समितिका हरेक बैठकका निर्णयहरू सम्बन्धित एउटा दल बाहेक, एउटा दलका साथी बाहेक, एउटा दलका बाहेक सबै दलका साथीहरूले टुक्रा टुक्रा खुद्रा खुद्रा तपाईँहरूले चम्चा चम्चा बसेको कुरा पनि हामीलाई जानकारीमा छ। तर आज कार्यपालिका बैठकमा प्रस्तुत भएर आउँदा पनि त्यही कुरा दोहोरिन्छ भने त्यो हाम्रो छलफल, त्यो हाम्रो निष्कर्ष, त्यो हाम्रो बहस केही छलफलका विषयवस्तु हुन सक्छन्, उठ्न सक्छन्, तर तत्त ठाउँबाट आएका विषयवस्तुहरू हामीले छलफलका विषयवस्तुहरूलाई मैले कहिले पनि व्यक्तिगत रूपमा मानिनँ। हेर्नुहोस्, म अहिले तपाईँको यो कार्यपालिका बैठकमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हाम्रो बजेट सीमा निर्धारण समितिमा बसेका सदस्यहरू, संयोजक सदस्यहरूको टिम संस्थागत प्रतिनिधिको रूपमा मैले त्यसलाई लिएको थिएँ जस्तो लाग्छ मलाई। त्यो समितिमा को को हुनुहुन्छ मार्फत विषयवस्तु गएको कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि म कार्यपालिका सदस्यहरूलाई तपाईँले उठाएका प्रश्नहरूको जवाब यहाँ जो विविध सन्दर्भमा उठ्नु पर्थ्यो, अब हाम्रो 18 ज्यू उठाउने विषयमा अब सवाल जवाब अहिले अलिकति थोरै म सुरजजीलाई राख्न लाउँछु र त्यस पछाडि कार्यपालिका सचिवले उठाउनुभएका विषयवस्तुहरू म केही प्रश्नको जवाब दिन्छु। ठिक छ, तपाईँहरूले चाहिँ यो कार्यपालिका नगरौँ, नगरसभा नगरौँ, यो एजेन्डाहरू गलत छन् भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो कार्यपालिका बैठक स्थगित गर्नु म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। किनभने यत्रो सामूहिक पहल र प्रयत्न गरेर छलफल गरेर निकालेको एउटा प्रतिनिधि ढङ्गले निकालेको निष्कर्षलाई आज एकाएक चाहिँ त्यसलाई चाहिँ यसको चाहिँ मोड माहौल चाहिँ बदल्ने ढङ्गले जुन ढङ्गले चाहिँ विषय उठाइन्छ भने त्यो समितिले गरेका निर्णयहरू, त्यो समितिमा दर्ज भएका विषयहरू के गलत थिए त, के व्यक्तिगत उठाएका थिए त भन्ने प्रश्न अब मैले यहाँनिर चाहिँ कार्यपालिका बैठक गर्न पर्ने कि नपर्ने। त्यसले गर्दाखेरि फेरि पनि म भन्छु, सम्पूर्ण कार्यपालिका सदस्यहरू हिजो के भएको थियो भन्ने प्रश्नलाई हामीले नउठाइकन नगर कार्यपालिकालाई जिम्मेदार बनाउँ। नगरसभा हामीले अब चाहिँ गरौँ, हामीले असार 10 गते नै गरौँ भनेर हामीले तयारी गर्न खोजेका थियौँ, भएन त, छलफल गर्ने क्रममा भएन। यसको जिम्मा कार्यालय नगर प्रमुखलाई देखाएर नगर कार्यपालक नगर कार्यालय नगर प्रमुख जिम्मेदार बन्नुपर्छ, नगर कार्यपालिका जिम्मेदार बन्नुपर्छ भनेर अहिलेसम्म यो बजेटलाई चाहिँ बजेटको प्रभावलाई प्रभावकारी बनाउनको निम्ति छलफलको विषयवस्तु गएको हो नि त। र मैले अघिभन्दा धेरै भनिनँ, मैले अब बाँकी छलफल अहिले फेरि यहाँ जाउँला। अहिले विशेष गरेर वडा नम्बर 88 का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न, उहाँले दिनुभएको पत्रको बारेमा हाम्रो योजना तथा इन्जिनियरिङ महाशाखाका प्रमुखज्यूलाई आफ्नो विषयवस्तु राख्न म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र मेरा सहकर्मी मित्रहरू। 18 नम्बर वार्डका वडाध्यक्षज्यू, आदरणीय वडाध्यक्षज्यूले पेश गर्नुभएको यो जानकारी उपलब्ध गराइदिने भन्ने विषयको पत्रका सम्बन्धमा सर्वप्रथम यसको डिटेल म भन्ने नै छु। सुरुमा म के भन्न चाहन्छु भने आदरणीय 18 नम्बर वार्डका वडाध्यक्षज्यूसँग कुनै किसिमको मिसकम्युनिकेसन भएको थियो मेरो तर्फबाट अथवा कुनै किसिमको मिसइन्टरप्रिटेसन भएको थियो भने त्यसको लागि म यहीँबाट क्षमा माग्न चाहन्छु।
मलाई भन्दा पनि वडावासीलाई।
त्यस्तो मिसकम्युनिकेसन भएको हुनसक्छ, तथापि वडावासीको समेत जनगुनासोको कुरा ल्याउनु भएको हुनाले म यहाँ चारवटा जुन योजनाहरू छ त्यसको डिटेल म भन्न चाहन्छु। यो विशेष गरी कुनै पनि कामहरू सम्पन्न गर्नको लागि एउटा महाशाखा मात्रै जिम्मेवार हुन्छ जस्तो लाग्दैन। यसमा अहिलेको जुन बदलिँदो परिस्थिति, ग्लोबल रूपमा जुन निर्माण सामग्रीको मूल्य वृद्धिले गर्दाखेरि टेन्डरहरू नलाग्ने जुन प्रक्रियाहरू छन्, जुन घटनाक्रमहरू छ, टेन्डर नपर्ने, टेन्डर नहाल्ने जुन प्रक्रियाहरू छन्, त्यसमाथि पनि मभन्दा माथि प्रमुख प्रशासकीय अधिकृतज्यूले निर्णय गर्नुपर्ने चिजहरू हुन्छन्। हाम्रो महाशाखाभन्दा माथि प्रमुख प्रशासक अधिकृतज्यूकोबाट पनि निर्णय हुनुपर्ने कुराहरूमा ले गर्दाखेरि पनि केही समस्याहरू आएको हुनसक्छ। हामीसँग प्यारल हाम्रो अन्य महाशाखाहरूसँग राय लिँदाखेरि आर्थिक प्रशासन महाशाखाको राय लिइन्छ, अरू महाशाखाको पनि राय लिइन्छ। त्यसले गर्दाखेरि अब अलिकति अध्यक्षज्यूसँग मेरो बिचमा कम्युनिकेसन अलिकति हुन सकेन, त्यसको लागि पुनः म क्षमा माग्न चाहन्छु। तथापि यसमा इन्टेन्सनली योजना तथा इन्जिनियरिङ महाशाखा अहिले म अथवा मैले व्यक्तिगत रूपमा त्यस्तो इन्टेन्सनली केही लिएको छैन। त्यो इन्टेन्सनली हामीले काम पनि गरेका छैनौँ। यो वर्ष अलिकति हामीलाई थोरै मैले भन्नै पर्ने अवस्थाहरू आयो। हामीसँग यो वर्षको बजेट हामीसँग करिब करिब हामीलाई सबैलाई थाहा छ घाटा बजेट बनेको छ। 2 वर्षको बजेट योजनाको काम हामीले एकै वर्ष सकाउनु पर्ने अवस्था रहेको छ। झन्डै झन्डै हामीले 500वटा भन्दा बढी योजनाहरू यसपालि सम्पन्न गऱ्यौँ। अझै पनि हामीले अनुगमन गर्न काम सकेर पनि अनुगमन गर्न बाँकी योजनाहरू 68वटा छन् र अस्तिको 22 गते जेठ 22 गतेको कार्यपालिकाले निर्णय गरेर नयाँ एग्रिमेन्ट गरेका अझै 58वटा गरेर जम्मा 126वटा आर्थिक वर्ष सम्पन्न हुँदाहुँदै पनि हामीले 126वटा योजनाहरू अनुगमन गरेर रकम अभावको कारणले भुक्तानी गर्न बाँकी रहेको छ। त्यो सँगसँगै हामीले अब अलिकति ठेक्का प्रक्रियाको पनि कुरा गरौँ। यो वर्ष अत्यधिक ठेक्का प्रक्रियामा हामीले काम गर्नु पर्यो। करिब करिब 67वटा योजनाहरू हामीले ठेक्का निकालेका छौँ। यो भनेको एउटा कुनै पनि अहिले सङ्घीय कार्यालयमै सङ्घीय कार्यालय प्रदेश कार्यालयमा हामीले बुझ्नु पर्दाखेरि पनि 70वटा 67वटा ठेक्का निकाल्ने सार्वजनिक निकायमा सबैभन्दा लगभग लगभग माथिल्लो निकायमा धरान नगरपालिका आउँछ होला, किनभने यति धेरै ठेक्का कुनै पनि निकायले निकाल्दैन। त्यस कारणले गर्दाखेरि मैले यो अलिकति ब्याकग्राउन्ड किन बाँधिरहेको छु भने हामीसँग धेरै यो महाशाखासँग यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा धेरै कार्यबोझहरू भएको हुनाले हामीले सबै कुरो झट्ट सोध्ने बित्तिकै सबै कुरो मलाई व्यक्तिगत रूपमा अथवा कुनै कर्मचारीलाई थाहा पनि नहुन सक्छ।
फोन साइलेन्ट गर्नु न।
त्यस कारणले गर्दाखेरि फाइलहरू पल्टाएर हेर्दाखेरि त्यसको डिटेल त थाहा पाइ नै हालिन्छ, तथापि झट्ट सोद्धाखेरि कुनै कुरो चाहिँ अब भन्न नसकिएको हुनाले गर्दाखेरि यो अलिकति मिसकम्युनिकेसन भएको हुनसक्छ। त्यसको लागि पुनः फेरि पनि म माफी माग्न चाहन्छु। अध्यक्षज्यूले राख्नुभएको एउटा न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 र 18 को पूर्वाधार निर्माणको लागि यसको हामीले जम्मा एउटा मात्रै टेन्डर निकाल्दा पिचको यो सबै अध्यक्षज्यूले यो पेस गर्नुभएको जुन योजनाहरू सबै पिचसँग सम्बन्धित काम छ र पिचको काम चाहिँ हाम्रो के भन्छ प्र्याक्टिसमा के देखिन्छ भने सानोतिनो पिचको काम गर्न प्रायः ठेक्का
तपाईँले फोन चाहिँ साइलेन्ट राखिदिनु, फोन साइलेन्ट अफ गरिदिनुहोस्।
नपरेको हुनाले हामीले मर्ज गरेर सानोतिना आयोजनाहरूलाई मर्ज गरेर टेन्डर निकालिरहेछौँ। यो हजुरले राख्नुभएको यो न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 18 को बाटो सँगसँगै हाम्रो न्यु रोड मार्ग सावित्री मार्ग धरान 5, पाँचकन्या मार्ग सङ्गम चोक धरान 6, न्यु रोड लाइन स्कुल मार्ग धरान 11 18 गरेर जम्मा तिनवटा बाटो चाहिँ हामीले मर्ज गरेर टेन्डर निकालेका थियौँ। यो 83 वैशाख 11 गते टेन्डर 30 दिनको निस्केको थियो। त्यतिखेर यो खरिद ऐन संशोधन भएको थिएन। त्यो टेन्डर 30 दिनपछि खोल्दाखेरि एउटा मात्र बोलपत्र दाखिला भएको र लयभन्दा बढी पेस भएको, हामीले हाम्रो जति लागत अनुमान हो त्यो लागत अनुमानभन्दा बढी पेस भइसकेपछि मूल्याङ्कन समितिले त्यो मूल्याङ्कन त्यो ठेक्का प्रदान गर्न सकेन। त्यस कारणले कार्यालयको निर्णयअनुसार दोस्रो सूचना फेरि प्रकाशन भयो 15 दिनको, र त्यसमा पनि कसैले पनि टेन्डर हालेन। 15 दिनको सूचना दोस्रोपल्ट निकाल्दा पनि टेन्डर कसैले हालेन र तेस्रो सूचना प्रकाशन चाहिँ यो असाढ 26 गते फेरि निस्केको छ र यसको अन्तिम मिति चाहिँ श्रावण 5 गते को रहेको छ र श्रावण 5 गते मा हामी आशा गरौँ कुनै ठेकेदारले टेन्डर हाल्यो भने हामीलाई यो काम क्रमिक रूपमा अथवा सुचारू रूपले चाहिँ बढाउनलाई सम्भव हुन्छ भन्ने लाग्छ। यसरी तिनचोटिसम्म हामीले टेन्डर गर्दा पनि टेन्डर नपरेको हुनाले यो अलिकति ढिलो हुन गएको म आदरणीय अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी 18 नम्बर वार्डका सम्पूर्ण वडावासीहरूलाई पनि म यसै माध्यमबाट जानकारी गराउन चाहन्छु। दोस्रो कम्पुटोल रिपिचिङको कुरो आयो। कम्पुटोल रिपिचिङमा पनि जम्मा 6वटा योजनाहरूलाई मर्ज गरेका थियौँ। एउटा माछाभौडी दोबन लाइन पिच धरान 2, आनन्द मार्ग कालोपत्रे धरान 19, तुलसीपथ क कालोपत्रे धरान 15, कम्पुटोल मार्ग रिपिचिङ धरान 18, सैनिक चोक मुनि बलभद्र पथ पिच धरान 10 र आधारभूत मार्ग कालोपत्रे धरान 15 गरेर 6वटा योजनाहरूलाई कम्बाइन गरेर हामीले असाढ 16 गते यो सूचना निकालेको छौँ र यसको पनि यो श्रावण 5 गते भनेको पर्सि यसको चाहिँ अन्तिम सूचना छ 21 दिनको। यो पनि हामीले त्यो श्रावण 5 गते टेन्डर पऱ्यो भने यसलाई क्रमिक रूपले अगाडि बढाउन सक्छौँ। अलिकति वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ थोरै मैले यसमा होला अलिकति मिसकम्युनिकेसन भएको अध्यक्षज्यूसँग। यो विशेष गरी मैले फाइलै लिएर आएको छु। अध्यक्षज्यू काठमाडौँमा हुनुहुन्थ्यो, मैले एकपल्ट फोनबाट पनि कुरो भएको थियो। यसमा विशेष गरी दुईवटा योजनाहरू थिए। एउटा चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट 35 लाख थियो र वडा कार्यालय प्रदेश सरकारको 5 लाख चाहिँ हाम्रो विशेष गरी ज्येष्ठ नागरिक विश्रामस्थल भन्ने रहेको थियो। अब विश्रामस्थललाई वडा कार्यालयमै विश्रामस्थल बनाउने भन्ने अध्यक्षज्यूको प्रस्ताव अनुसार हामीले यसको डिजाइन डिपिआरहरू, त्यसको इस्टिमेट डिजाइनहरू गऱ्यौँ। डिजाइन गर्दाखेरि सुरुको डिजाइनमा चाहिँ माथिल्लो तल्लामा विश्रामस्थल बनाउने भन्ने थियो। मैले नै अध्यक्षज्यूसँग फोन गरेर विश्रामस्थल अब ज्येष्ठ नागरिकहरूलाई माथिल्लो तलामा बनाउनुभन्दा तल्लो तलामा बनाउँदा उपयुक्त होला भन्ने हिसाबले कुरो भएको थियो र उहाँले पनि अध्यक्षज्यूले पनि हुन्छ भन्नुभएको हुनाले हामीले फेरि त्यसको रिडिजाइन गरेर हामीले प्रक्रिया यो अगाडि बढाइसकेको थियौँ। यो कहिले भन्दाखेरि 83/2/6 जेठ 6 गते हामीले चाहिँ करिब 43,04,327 रुपियाँ 19 पैसाको टेन्डर आह्वान गर्ने गरेर टिप्पणी हामीले हाम्रो शाखाबाट उठाएको थियो। त्यसमा प्रमुख प्रशासक अधिकृतज्यूले आर्थिक प्रशासन महाशाखाको राय लिने भनेर भन्नुभयो र त्यसमा विशेष गरी 5 लाखको चाहिँ प्रदेश सरकारको बजेट सुनिश्चित भएको र बाँकी रकम जुन 36 लाख 35 लाखको छ त्यो चाहिँ आन्तरिक स्रोतको भएको हुनाले अहिले बजेट स्रोतको सुनिश्चित नभएको भन्ने भइसकेपछि यो लगायतका अन्य त्यस्तै प्रकृतिका थुप्रै फाइलहरू फेरि जेठ 22 गतेको कार्यपालिका बैठकबाट चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउने भन्ने निर्णय भइसकेपछि जेठ 22 गते हाम्रो निर्णय भयो। त्यसपछि अब अगाडि बढाउनको लागि हामीसँग जेठ 22 असाढ 22 भनेपछि करिब करिब एक महिना एक हप्ता जति रह्यो। एक महिना एक हप्तामा हामीले सूचना 43 लाखको सूचना निकाल्दाखेरि 21 दिनको सूचना दिनुपर्ने थियो। त्यसले गर्दाखेरि 21 दिनको सूचना दिँदाखेरि असाढ मसान्त आइसक्थ्यो, असाढको अन्तिम हप्ता आइसक्थ्यो, काम गर्न सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रमुख अधिकृतसँग पनि सल्लाह भएर चाहिँ के हामीले विशेष गरी 5 लाखको जुन प्रदेशको बजेट त फ्रिज हुने हो, नगरपालिकाको बजेट त कन्टिन्यू जान्छ, प्रदेशको बजेटको चाहिँ एउटा कोटेसनबाट 5 लाखको कोटेसनबाट काम सुरु गरिहालौँ। अनि फेरि एउटै योजना फेरि टुक्राएर एउटा चाहिँ कोटेसनबाट गर्ने अर्को टेन्डरबाट गर्दाखेरि भोलि मलेखोले प्रश्न उठाउन सक्छ। त्यस कारणले कोटेसनको काम चाहिँ पहिला सकौँ अनि सकिन नसकिँदै त्यसको फाइनल फाइल क्लोज गरेपछि चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले यो कुरोकानी भएर हामीले मूल्याङ्कन हामीले यो अन्तिम अनुगमन गर्न जाँदाखेरि जुन 5 लाखको प्रदेश सरकारको बजेट थियो अनुगमन गर्न जाँदाखेरि मैले पनि राम्ररी उत्तर दिन सकिनँ अध्यक्षज्यूलाई ठ्याक्कै, किनभने अब धेरै योजनाहरू भएको हुनाले के कसो भइरहेछ भनेर इन्स्ट्यान्टेनियसली सोद्धाखेरि मैले भन्न पनि सकिनँ होला, त्यसको लागि पुनः फेरि पनि क्षमा चाहन्छु। तथापि भएको घटना चाहिँ यो हो र अहिले चाहिँ हामीले यो वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ सूचना फेरि हामीले असाढ 26 गते निकालिसकेका छौँ र श्रावण 15 गते यसको अन्तिम डेट रहेको छ। यो कुनै पनि योजनाहरू रोकिने होइन यो, किनभने हामीले असाढ अस्तिको जेठ 22 गतेकै कार्यपालिकाले यो सबै कार्यक्रमहरू अगाडि बढाउने भनेको हुनाले नियमित रूपमा अगाडि बढेको छ। ढिलो छिटो भएकोमा पुनः पनि महाशाखाकोबाट म क्षमा चाहन्छु र यसलाई क्रमिक रूपले हामीले अगाडि लिन जाने अनुरोध गर्न चाहन्छु।
केही छैन, उहाँ पनि धराने, म पनि धराने, हामी एउटै ब्याजी हो। उहाँ विजयपुर पढ्नुभयो, म सेकेन्डरी बोर्डिङ स्कुल पढेँ, उहाँलाई पनि थाहा होला, एउटै ब्याचमा हामी। तर के हो भन्नाले म व्यक्तिगत केही छैन, शाखा महाशाखा प्रमुख भएको कारणले, किन भन्नाले बारम्बार उहाँकै सल्लाह अनुसार किरण दाईसँग हामी गएर प्रमुख अधिक सरकोमा गएर उहाँले पनि भन्नुभएको थियो, उहाँले अलिकति चबाएर बोल्नुभयो, अलिकति ढाँटेर बोल्नुभयो, म प्रश्न बोल्ने मान्छे। हेर्नुहोस्, टाइम थियो 21 दिन होइन, एक महिना बढी थियो त्यति बेला हामी जाँदै गर्दाखेरि अध्यक्षज्यू उहाँकै कार्यकक्षामा हामीले उहाँकै सल्लाह अनुसार यो तोक लगाइदिनुहोस्, 5 लाखको भिन्दै र 35 लाखको भिन्दै भनेर हामी गएर तल झरेर हामीले त्यहाँ तोक लगाइवरी सरले के भन्नुभयो भने त्यति बेला मलाई चिन्नु भएन, म यस्तै ड्रेसअपमा जान्थेँ, त्यति बेला सेतो सर्ट लगाएर गएको थिएँ। अरे अध्यक्षज्यू मैले त चिन्नै सकिनँ भनेर भन्नुभयो त्यो त सरले। अनि एकछिन मजाक पनि भयो, तर यो वर्ष हुँदैन है पेमेन्ट, अर्को वर्ष हुन्छ अध्यक्षज्यू भनेपछि मैले ओके सर धन्यवाद भनेर म त्यहाँबाट फर्केँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि किरण सरलाई भयो टेन्डर लाग्छ हुन्छ, म जानुपर्छ पर्दैन भनेर भन्नु। त्यस पछाडि के हो भन्नाले पटक पटक हामी 6 चोटिमा हामीले यो वास्तामा वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूले बुझ्नुपर्छ, यो हामीले बजेट ल्याउँदै गर्दाखेरि सबैलाई बजेट चाहिएको थियो। यो 6 चोटि मात्रै होइन, धेरै ठाउँमा बसेर 12-13 चोटि हामी बसेर 15 अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आदरणीय दाई हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, प्रमुख अधिकृतज्यू हुनुहुन्छ, शाखा महाशाखाको कर्मचारीज्यूहरू हुनुहुन्छ। यो घम्सा घम्सी परेर वास्तवमा हुन्छ नि, यो बनेको बजेट हो। म जानकारी गराउन चाहन्छु, यो जानकारी गराउँछु। कतिचोटि त आर्टको विषयमा, खोलाको विषयमा विवाद पनि भयो। यो वास्तवमा 15 अध्यक्षज्यू दुई तीनचोटि पड्किनु भयो, उहाँ हाँसेरै कार्यवाहक मेयरज्यू हाँसेरै तार्नुभयो। हाम्रो सावित्री मेम लास्ट आवरमा अलिकति रिसाउनु भयो, झन्डै झन्डै रुनु पनि झन्डै आँखाबाट चाहिँ आँसु झरेन, झन्डै रुयो। त्यस्तोसम्म भयो। तीन रङ्गे खोलाको विषयमा र सभागृहको टेन्डर किन भएन, बजेट परेको थियो, लालीपप मात्रै दिने देखाउने भन्ने सम्म पनि भयो। यो त्यतिकै बजेट चान्चुने मेयर साहबले मात्रै होइन, यो हाम्रो सबैको जिम्मेवारी छ। त्यो मनन गर्नुपर्छ, सबैलाई बजेट चाहिएको छ। तर के मानेमा हो भन्नाले त्यो भन्दै गर्दाखेरि म 18को मात्रै अहिले कुरा गर्छु। यो बजेटको सवालमा कुरा गर्दाखेरि मैले भन्नै पर्छ, यो मेयर कार्यवाहक मेयरज्यूको मात्रै हुन्छ नि जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो। हामी हुन्छ नि बजेट तथा निर्णय समितिको बैठक पटक पटक बसेको मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भन्नाले त्यति बेला निस्किँदै गर्दाखेरि तपाईँलाई मैले सोध्दै गर्दाखेरि टेन्डर आउनु भइसक्यो भनेर धन्यवाद पनि दिएँ यहीँ मुनि तपाईँलाई। त्यो सम्झनुहोस्, म सानो मान्छे भए पनि मेरो दिमाग अलिक कडै छ हुन्छ नि। त्यो भएको नाताले सुरज सरले हेक्का राख्नुपर्छ। मैले त के भन्नाले मेयर साहबलाई मैले फोन गरेँ, न त हामी हुन्छ नि सबै वडावासी आउँथ्यौँ र इतिहासमा नभएको धरानमा को कसको पुत्ला जड्दो त्यो त्यति बेलै हुन्थ्यो। हाम्रो तीर्थ सरले भन्नुभयो, अध्यक्षज्यू त्यसो नगर्नुहोस्, मलाई समय गर्नुहोस्, म हुन्छ हामी गर्छौँ भनेर मैले भनेँ। तर त्यति साह्रो पनि तपाईँ एउटा शाखा प्रमुख भएको कारणले एउटा मेरो व्यक्तिगत केही छैन, तपाईँ र मेरो क्लासमेट हो, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। त्यो भएको नाताले तपाईँले राख्नुपर्छ त्यो कुरा, किनभने वडाको वडा अध्यक्षलाई कति तनाव हुन्छ, कति ऊ हुन्छ, जस्तै तपाईँलाई पनि तनाव हुन्छ। तर हामीलाई त डेलिगेसन आएको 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 टेन्डर आउनु भइसक्यो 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 भन्दा छैन। कहिले हुने हो, 80 सालमा हुने हो कि 82 सालमा हुने हो कि होइन, गएको उयोमा हुने कि 84 आउनु आँटो 90 सालमा हुने हो कि, यो त हेक्का राख्नु पऱ्यो नि तपाईँले। दिँदै गर्दा जवाब दिँदै गर्दाखेरि ल अनुगमन आउनुभयो, म त्यहीँ कार्यकक्षामा छु, तपाईँ बोल्नु भएन, त्यसमा दुःख पनि छैन, तर कमसेकम क्वेसनको एन्सर त दिनु पऱ्यो नि। आज एउटा बोल्ने भोलि अर्को बोल्ने त्यस्तो पनि हुन्छ। त्यो भएको नाताले म सुरज सरसँग मेरो कुनै ऊ छैन, म त्यति बोल्दिनँ पनि, सुरज सर पनि त्यति बोल्नुहुन्न। तर जुन बोलेको कुरा, जुन भनेको कुरा, त्यसको चाहिँ एउटा हुन्छ नि, बोलेपछि एउटा बोल्नुहोस्, दुईवटा नबोल्नुहोस् भन्नु म चाहन्छु। धन्यवाद।
अब सुन्नु है, मैले फेरि भने साथीहरूलाई, म कार्यपालिका सदस्यहरूलाई भन्छु, विविधमै छलफल गर्ने र बैठक स्थगित गर्ने भने होइन, म विविधमै छलफल गर्ने र बैठक स्थगित गर्ने भने बैठक स्थगित गरौँ, म अहिले गर्छु।
होइन, मेयर साहबकै सभापति होइन, मेयर साहब,
सडकको चाहिँ के भयो भनेको क्या मेयर साहब? सडक बोर्डको चाहिँ के भयो? तपाईँ र मैले गरेको सल्लाह चाहिँ के भयो?
मेयर साहबको बोलीमा चाहिँ गैर जिम्मेवारी कसलाई भन्नुभएको? नगरसभा नहुनुको गैर जिम्मेवारी को? हामी हो। के बोल्नुभएको?
तर सडक बोर्डको भन्नु न तपाईँले।
यसो गरौँ ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ, गर्नेछौँ।
विविध भन्दा पनि क्या मेयर साहब, विविध भन्दा यो 82-83को सवाल छ नि त, यो त सकिएकै छ।
तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
पुरानो कुरा सकेर चाहिँ नयाँ कुरा आउँ भनेको क्या।
तर तपाईँहरूले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो अब समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनुहोस्, चित्त चालु गर्नुहोस्।
तपाईँहरू विविधकै विषयवस्तु उठाइराख्नुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि लगाइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
विविध होइन, सडक बोर्डको चाहिँ जवाब दिनुहोस्, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको तपाईँले के
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो, कार्यान्वयन हुन्छ भनेर म भन्दै अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
हो त? खै के भयो? यो जवाब दिनै सक्दिनँ, सकिने कुरा
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
अनि खै के भयो त? खै कहाँ के भयो त?
अब हुन्छ
सक्यो त सडक बोर्डको
मेयरज्यू, मैले त्यो भनेको होइन।
हो त भनिदिनु न तपाईँ, त्यति भन्यो तपाईँलाई हेक्का हुन्छ अनि
मेयरज्यूको बोलीबाट के आयो भने नगरसभा हुने मेयर जिम्मेवारी छैन, कार्यपालिकाको सदस्य गैर जिम्मेवारी हुन् भन्नुभयो।
त्यति भनिदिनु न तपाईँले, के भयो त सडक बोर्डको?
यसमा।
तपाईँहरू नि, मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ। थप तपाईँहरूका समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उर्ता मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढी, यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय त विविध उमा चाहिँ छलफल गर्ने विषय गर्नुहुन्छ।
यो विविध त परेको होइन नि त मेयर साहब,
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नुहुन्थ्यो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्छ त अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनुहुन्थ्यो नि। हो त, कराउनुलाई चुप गराउनुलाई त उत्तर दिनु पऱ्यो नि त, तपाईँले
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा हाम्रो छलफलको विषयवस्तु कसरी अगाडि बढ्यो, 10 बजे 7 बजी बस्दिनु हजुर, हजुर बस्दिनु न।
उत्तर दिनु परेन। उ त सरले
यो नगरसभा किन ढिलो भयो, किन बैठक यहाँसम्म आयो भन्ने बारेमा सीमा निर्माण समितिको सबै बैठकको बारेमा उहाँलाई एकचोटि राखिदिनु आग्रह गर्न चाहन्छु धरान पन्ध्रज्यूलाई।
मैले त्यो भनेको मेयर साहब, नगर परिषदमा गैर जिम्मेवारी भन्नु, हामी जनताबाट आएको, म पनि गैर जिम्मेवारी कसलाई भन्नुभयो तपाईँले? गैर नगरी नगरौँ भने धम्की कसलाई हो यो? अर्को कुरो होइन, म प्रमुख प्रश्न प्रश्न राख्छु।
अब यो सुन्नु न, उहाँलाई होइन प्रश्न हामीले दिने हो उत्तर
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो हस्ताक्षर नबोलाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवारी भनेर कसलाई भन्नु? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले होइन, तपाईँले आफैले भन्नुभयो गैर जिम्मेवारी भन्नु।
होइन, स्थगित गर्नु भनेको, स्थगित गर्नु भनेको, स्थगित चाहिँ गरौँ न, स्थगित गरौँ न त।
हामी हिजो पनि जनता थियौँ, आज पनि थियौँ।
ल
बरु 11 गते नगर कार्यवाहक प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बजेर आएर फैसला गर्नुभएको
म यो उठेको विषयमा अलिकति जवाब दिन्छु, उठेको विषयमा अलिक जवाब दिन्छु।
हामी असह्य छैन होइन, असह्य छैनौँ हामी, गैर जिम्मेवारी छैनौँ, जिम्मेवारी छौँ, जनतालाई आएका हौँ। म फिर्ता लिन्छु, भोलि फिर्ता जिम्मेवार छौँ हामी।
म तपाईँलाई भन्दै राख्छु, एकछिन बस्नुहोस् न त।
के हामीलाई गुमरामा राख्ने, सबै गरेको सबै गर्ने, गुमरामा राख्नु भएन हामीलाई।
के गरेछ के विषयमा गुमाएर राख्यो भन्नुहोस् त?
अनि अहिले के भन्नु, नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बन्नु पाइँदैन भन्ने के हो?
तपाईँ यसरी के गरेको बोलिराख्नुहुन्छ त? तपाईँले बोलिराख्नुहुन्छ एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त।
अनि के भन्नुभएको, कसलाई भन्नुभएको? होइन, अहिले परिषद नगरौँ गैर जिम्मेवारी तपाईँहरू भन्नु कसलाई भन्नु?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारी गरेर बस्दा कराउनुहुन्छ, यो कसको दोष?
होइन, तपाईँले हामीलाई भन्नुभयो नि त, गैर जिम्मेवारी भन्नुभयो नि त।
अब तपाईँले अहिले बोलेका विषयमा त उत्तर अहिले धेरै मैले प्रश्न चाहिँ गरिनँ, ठिक छ, तपाईँले राख्नुभएको विषयलाई मैले तपाईँलाई लिएको छैन। म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो तपाईँले दरबन्दी यो के अरे हाम्रो चाहिँ शिक्षक दरबन्दी मिलानको कुरा यही कार्यपालिका बैठकले स्थगित गरेको हो। म तपाईँलाई जानकारी गर्न चाहन्छु।
अनि के भने
अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न नदिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
होइन, अहिले दरबन्दी काम भयो। चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन, यो बोल्ने ठाउँ हो कि नै हो?
धन्यवाद। भोलि स्थगित, भोलि 8 बजी।
मेयर साहब, स्थगित गर्नु पाइँदैन आज यहाँ।
हस्, thank you. ल
हामी गैर जिम्मेवारी छैनौँ तपाईँको कारणले।
ल ल ल।
धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। यो कुरामा तपाईँ गैर जिम्मेवारी कस्तो बोल्न नपाइने, चारचोटि उठ्दा पनि बोल्न पाइँदैन।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको प्रवक्तालाई सोध्नु त, प्रवक्तालाई प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनुहुन्छ, उहाँहरूलाई
म यो सुरज सरलाई म दिन चाहन्छु।
जनताले हामीलाई प्रतिनिधित्व गरेर जनताको आवाज बोल्न पठाएको, हामी बोल्न नपाउने यो सदनमा।
सुरज सरलाई
एकतर्फी सरकार हो यहाँ।
मलाई बहुत तनाव लिएर हुन्छ नि, एकदम तर एउटा शाखा प्रमुखको कारणले मात्रै तपाईँलाई भनेको, व्यक्तिगत केही छैन मेरो।
स्थगित चाहिँ समाधानको बाटो हो।
यसलाई पनि वडावासीबाट
अध्यक्षज्यू, आजको बैठकले किन ठ्याक्कै स्थगित भइहाल्यो?
त्यो त कार्यवाहक मेयर साहबलाई भन्नुहोस् न, सोध्नुहोस् न।
तपाईँहरू के भन्नुहुन्छ?
म केही भन्दिनँ, कार्यवाहक मेयर साहबलाई भन्नुहोस्।
मङ्गलबार बिहान
आज छुट्टीको दिनमा पनि हामी 7 बजीदेखि आएर कफी खाएर यहाँ आएको छौँ होइन।
7:30 बजे सेरा खोलामा आउने तपाईँ सबैजना बादल शाखा
कार्यवाहक मेयर साहबलाई भन्नुहोस् न, उहाँले स्थगित गर्नुभएछ।
तल्लो प्रत्येक माथिबाट सबैजना
आज धरानको प्रमुखज्यूले त्यो भएको नाताले उहाँलाई सोद्धा हुन्छ। धन्यवाद।
7:30 बजी मङ्गलबार पल्लो सेरा पुलमा आउने। सेरा पुलले माथिबाट तपाईँ हामी पानबारीमा तपाईँको सेरा खोलाले मचाएको विध्वंसबारे तपाईँ हामी हेर्ने, त्यहीँ बसेर बोल्ने। बादल शाखा प्रमुखलाई पनि म भन्छु, यही मङ्गलबार आज त्यहाँ तपाईँको खोला तपाईँको ठेक्का किन लाउने, खोलाको मालभित्र किन निकाल्ने, तपाईँको खोलाले कति क्षति पुर्याएको छ, धरान उपनगरपालिकालाई आर्थिकमा कति तपाईँको घाटा परेको छ भन्ने विषय त्यहीँ बसेर तमाम तपाईँको छलफल गर्ने, चिया नास्ता त्यहीँ खाने, बुझ्नुभयो नि?
कहिले अध्यक्षज्यू? मङ्गलबार के हुँदैछ?
त्यहीँ बसेर 7:30 बजे सबैजना आउने।
हजुर, आजको यो कार्यपालिका बैठक यसरी स्थगित भयो, जुन तरिकाले नसोचेको तरिकाले भयो, विगत र अहिले के फरक पाउनुभयो?
हजुर, होइन, विगत अहिले भन्दा नि तपाईँको मैले के बुझेँ भने अहिले म किन बोलिनँ भने बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा बुझ्यो। अब त्यसमा तपाईँको अब चुनावी बजेट भन्ने खाले कुरा उहाँले गर्नुभयो, के भयो त्यो चाहिँ म त्यसमा तपाईँको अनभिज्ञ छु। चुनावी बजेटमा धेरै अगाडि सुनिए पनि यसरी बन्दैछ भने।